अखिल भारतीय नेवार सङ्गठन दार्जिलिङ आञ्चलिक समितिको तत्वावधानमा आयोजित सातौं राष्ट्रिय महाधिवेशनमा उपस्थित आजका समारोहका सभापति महोदय, यस समारोहमा उपस्थित नेपाल देशबाट आउनुभएका हाम्रो पाहुनाहरू, आसाम स्टेटबाट आउनुभएका पाहुनाहरू अनि यस समारोहमा उपस्थित सबै जात गोष्ठीलाई प्रतिनिधि गर्दै आउनुभएका महानुभावहरू अनि यस समारोहमा उपस्थित सबै नेवार सङ्गठनका प्रतिनिधिगण अनि नेवार परिवारका मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै शुभकामना टक्राउँदछु। सायद धेरै अन्तरालमा आज नेवार अधिवेशन धेरै मान्छे जमघट भएछ, खुसीको कुरा हो। जात बाँचे जाति बाँच्छ भन्छ, अनि जाति बचाउनुको लागि पहिला जातको सुरक्षा गर्नु जरुरी छ। हाम्रो गोर्खा जातभित्र प्रत्येक जातको आफ्नो आफ्नो कल्चर छ। त्यो कल्चर सबैले बिस्तारै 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 हामी भुलिँदै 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 गएको थियौँ र अहिले यसलाई फेरि हाम्रो आफ्नै जातको कल्चर पुर्खौली जो हाम्रो धरोहर हो, पुर्खौली अघि भन्नुभयो, हाम्रोमा धेरै यो नेवार जातिमा झन् धेरै त्यस्तो शक्ति रहेछ। अब पानी पर्दा पढाउनु सक्ने लिपिहरू पनि थियो रहेछ। अब त्यो लिपिहरू पनि विलुप्त भएर जाँदै थियो। र यो सब चिजहरूलाई अब हामी हाम्रो जातभित्रको सुरक्षा गऱ्यौँ भने हामी जातीय चाहिँ बाँचेर जान्छौँ। हो, हामी एउटा सिङ्गो गोर्खा हो, यो कहिले पनि हामीले भुल्नु हुँदैन। हामी सिङ्गो नेपाली हो, हामी कहिले भुल्नु हुँदैन। तर त्यहाँभित्रको हाम्रो जुन परम्परा छ, हाम्रो कल्चर छ, र त्यसलाई पनि भुल्नु हुँदैन। हेर्नुहोस्, त्यसलाई हामीले बचायौँ भने मात्रै हाम्रो जात पनि बाँच्छ, जाति पनि बाँच्छ। हेर्नुहोस्, र तपाईँहरूलाई साह्रै लामो म भनेर जाँदिनँ, किनभने आज तपाईँहरूको यो नेवारी सङ्गठनको अधिवेशन हो। यो अधिवेशनमा तपाईँहरूले नेवारी विषयमा नै बेसी बोलेर र जानुपर्छ, सिकेर जानुपर्छ। अब यसमा मैले अब नेवारी म आफै त्यस्तो जान्दिनँ भनेपछि मैले बोल्ने पनि तेरो लामो बोलेर तपाईँहरूको समय लिनु पनि मैले चाहन्न। तर एउटा कुरो चाहिँ म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु। अब नेवारी जातको तपाईँहरूले डिजिटलाइज गर्नुहुँदैछ अहिले। अब तपाईँहरूले आफ्नो नेवारी जाति कति छ त्यो पनि तपाईँहरूले डिजिटल माध्यमबाट तपाईँहरूले थाहा पाउन सक्ने एउटा प्रावधान बनाउनुहुन्छ भन्नुहुन्छ। तर त्योभन्दा इम्पोर्टेन्ट तपाईँहरूले आफ्नो जेनेरेसनलाई अब पपुलेसन चाहिँ बढाउनुपर्छ भन्नुपर्छ। नभए हेर्नुहोस्, तपाईँहरूले ट्राई गर्नुहुँदैछ, यो तपाईँहरूले कोसिस त गर्नुहुँदैछ, तर तपाईँहरूको पछि कसले गरिदिन्छ? तपाईँहरूले हेर्नुहोस्, तपाईँहरू डाटा हेर्नुहोस्, हिजो तपाईँहरू नेवारी जाति कति हुनुहुन्थ्यो र आज कति हुनुहुन्छ। र हामी यस्तो यस्तो घट्दैछौँ, यस्तो घट्दैछौँ कि त्यो घट्ने स्पिडले एक दिन हामी नेवारी मात्रै होइन, हाम्रो नेपाली गोर्खा हामी डाइनोसरले खाएको कथा जस्तो हुन्छौँ एक दिन गएर। हेर्नुहोस्, अब म मेरो प्रत्येक भाषणमा म यो भन्छु, प्रत्येक स्पिचमा म यो भन्छु कि अब हामी दार्जिलिङमा पाहाडमा झन् हाम्रो जातिको लडाइँ जहिले पनि भइरहेको हुन्छ, तर अब जातिको काउन्टिङ नम्बरै नसक्ने हामी लडाइँ कसले लड्ने? हेर्नुहोस्, र हामी यस्तो स्पिडले ग्राफ झर्दैछौँ, अब अलिक पछाडि त त्यो अन्तर्जन्तर त भुलिसक्यो, साइला माइला पनि भुलिन्छ। हेर्नुहोस्, त्यस्तो स्थितिमा छौँ हामी। हेर्नुहोस्, यो हेर्नुहोस्, यो तितो सत्य हो, यस्तो सत्य हो, यस्तो सत्य हो कि अहिले हाम्रो गाउँ बस्तीमा बिमारी बोक्ने मान्छे धरी पनि छैन। हेर्नुहोस्, त्यस्तो स्थितिमा हामी पुगेको छौँ। हामी डिमान्डहरू, हाम्रो मुद्दाहरू धेरै ठुलो छ, तर हामी नै त बिस्तारो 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 मासिँदैछौँ। अनि हामी स्पेसली भारतमा झन् अब गोर्खा कम्युनिटी कम्ती छौँ, अनि धेरै कम्ती भएकोमा झन् झक्किँदाखेरि त कस्तो हुन्छ भन्नुहोस् त। अब आदिवासीमा पनि धेरै भेरिएन्टहरू थियो रहेछ पहिला बुझ्दाखेरि, अहिले कतिवटा भेरिएन्ट विलुप्त भएर गयो। अब हाम्रै जातिमा पनि माझी हेर्नुहोस्, हराउँदै हराउँदै हो सकिन आँटिसक्यो। थामी हेर्नुहोस्, थामीको पनि कम पपुलेसन त्यस्तै घट्दै गयो, त्यस्तै अरूको पनि घट्छ नि त अब। तर सबभन्दा इम्पोर्टेन्ट तपाईँहरूको सङ्गठनले चाहिँ, नेवारी सङ्गठनले चाहिँ आउने जेनेरेसनलाई चाहिँ हेर्नुहोस्, यो माइन्डमा चाहिँ उहाँहरूलाई हालिदिनुहोस्।
अन्त population is very important, नभए सङ्गठन रहँदैन। हेर्नुहोस्, तपाईँहरूले जुन आज कोसिस गर्नुहुँदैछ नि, सबै कुरो फेरि पहिलाको कल्चर, पहिलाको संस्कृति, पहिलाको ल्याङ्ग्वेजहरू बचाउने कोसिस गर्नुहुन्छ, तर बोल्ने मान्छे नै, नाच्ने मान्छे नै छैन भने त्यसले कसरी बाँच्छ भन्नुहोस् त लु। र सबैभन्दा तपाईँलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, जाति बाँच्यो भने जात बाँच्यो भने जाति बाँच्छ भन्छ, पहिला जात बाँच्नुको लागि चाहिँ हाम्रो पपुलेसन बेसी हुनुपर्छ। हेर्नुहोस्, र तपाईँलाई रिक्वेस्ट गर्छु, आज तपाईँहरूले नेवारी सङ्गठनहरूले अधिवेशनमा भोलि पनि रहेछ तपाईँहरूको राम्रो चर्चा गरेर एटलिस्ट तपाईँहरू गाउँघरमा जाँदाखेरि तपाईँहरू यो विषयमा मान्छेलाई बिस्तारै बिस्तारै हाल्नुपर्छ, पस्छ नपस्ने होइन। हेर्नुहोस्, र यो विषयमा चाहिँ सबभन्दा पहिला इम्पोर्टेन्ट चाहिँ तपाईँहरूले यसलाई लिनुहोस्, तपाईँहरूको मुद्दा नै यो बोक्नुहोस्। हेर्नुहोस्, बुझ्नु भएन, तपाईँहरूको इस्यु नै यो बनाउनुहोस्। हुन त सबै आज जात गोष्ठी अरू पनि छ, तपाईँलाई म रिक्वेस्ट गर्छु, हामी मेन हाम्रो आजको दिनमा सबैले गोर्खा जातिले बनाउने पर्ने मुद्दा भनेको चाहिँ हाम्रो पपुलेसन हो। हेर्नुहोस्, अरू त चल्दै गर्छ, हेर्नुहोस्, बुझ्नुभयो, अरू त चल्दै गर्छ, हामी छौँ भने सबै कुरो हुन्छ। हामीले राजनीति गर्नेहरू पनि मान्छे छ भने त राजनीतिक हुन्छ। हेर्नुहोस्, तर एकछिन तपाईँलाई रिक्वेस्ट गर्छु, आज तपाईँहरूको प्रधान नेवार सङ्गठनको यो अधिवेशनमा तपाईँहरूले सबभन्दा एउटै मुद्दा चाहिँ, स्ट्रङ मुद्दा चाहिँ तपाईँहरूको जाति, कल्चर, भाषालाई बोल्ने मान्छे चाहिँ जन्माउनुपर्छ। हेर्नुहोस्, र तपाईँहरूले रिक्वेस्ट गर्छु म, हामी जाति बचाउनको लागि जात बाँच्नुपर्छ, अनि जात बाँच्नुको लागि हाम्रो जाति जन्मिनु पनि पर्छ धेरै। हेर्नुहोस्, त्यही कारण फेरि पनि आशा लाग्छ हाम्रो जातिमा अन्तरे जन्तरे मन्तरे जन्मिन्छ भनेर। यति भन्दै तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै आज यस समारोहमा तपाईँहरूले मलाई निमन्त्रणा दिनुभएको पनि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।